अब त रोमानियामा गर्मी भयो नि त, वसन्त ऋतु लागिसक्यो, हरियाली फुलफुलीहरू अनि भुइँको ग्राउन्डहरू पनि यस्तो हरियाली भइसक्यो नि त। तपाईँहरूले देख्न सक्नुहुन्छ वहाँनिर घाँस काट्दैछ। यो बाइक जस्तो छ त है दाइ, बगी टाइपको के, यो पोको पार्दै राख्छ अनि फेरि अनि लिएर जान्छ नि दाइ।
त्यहीँ जम्मा हुन्छ।
सुकाउँछ अनि यो घोडाहरूलाई यो उसहरूलाई दिँदो रहेछ कि यिनीहरूले। अहिले चाहिँ 2026 हो है। 2026मा चाहिँ स्यालेरी बढेर बढ्यो कि है? बढ्यो, तर कम्पनीले चाहिँ बढाएको छैन हामीलाई, त्यही पुरानो। तपाईँहरूलाई नेपालमा मेन पावरहरूले 4000 5000 होइन यताउति भन्छ होला। त्यो भनेको तपाईँहरूको ग्रोस स्यालेरी हो, टोटल स्यालेरी हो। त्यसमा विभिन्न थरीको ट्याक्स काटेर तपाईँहरूले पाउने भनेको 2500 2600 ली मात्रै हो है। हेलो अनि दर्शक नमस्ते अनि welcome back to my channel Busy Gautam. अनि मेरो साथमा हुनुहुन्छ सुब्रत दाइ। सुब्रत दाइ, हेलो भन्नु।
हेलो।
अनि के छ तपाईँको हालखबर? है। अनि दुई दिन हाम्रो यो पुरै मार्केटहरू रोमानियामा लकडाउन जस्तै थियो होइन, त्यो बन्द थियो। अनि हामीले सामानहरू सबै सकेको थियो। अहिले चाहिँ फेरि हामी सामान लिनलाई मार्केटतिर जाँदैछौँ है। अनि जाँदै गर्दाखेरि चाहिँ यहाँनिर हामीले के देख्यौँ भन्दाखेरि चाहिँ अब त रोमानियामा गर्मी भयो नि त, वसन्त ऋतु लागिसक्यो, हरियाली फुलफुलीहरू अनि भुइँको ग्राउन्डहरू पनि यस्तो हरियाली भइसक्यो नि त। तपाईँहरूले देख्न सक्नुहुन्छ वहाँनिर घाँस काट्दैछ। यो बाइक जस्तो छ त है दाइ, बगी टाइपको के होइन, यस्तै छ है यो हरियाली। यहाँ घाँस काट्दै ड्याङ पाराले है, दामी रहेछ है। यो पारिपट्टिको चाहिँ पुरै गाउँ हो। पहिला वर्ष यहाँ के थियो अरे दाइ? तोरी है। अहिले चाहिँ गहुँ लगा रहेछ यो पारिपट्टिको।
कहाँ जान्छ हौ?
यो घाँस त यो पोको पार्दै राख्छ अनि फेरि अनि लिएर जान्छ नि दाइ।
त्यहीँ जम्मा हुन्छ।
सुकाउँछ अनि यो घोडाहरूलाई यो उसहरूलाई दिँदो रहेछ कि यिनीहरूले। हामीले चाइनिज मार्केटमा देखेको होइन त अस्ति नै।
होइन, त्यो चाहिँ त्यही उसमै गाडीभित्रै कलेक्ट हुन्छ क्या हौ। खै त छर्केको त छैन त।
होला, त्यो डिब्बामा हुन्छ होला सायद। यो हो के टेक्नोलोजिया भन्छ क्या होइन। अनि के छ हौ नेपालतिरको हालखबर, ठिक छ होला होइन? अनि अहिले रोमानिया अब थोरै थोरै है इन्फर्मेसन टाइप इन्फर्मेसनतिर घुस्दिउँ होइन। धेरैजनाले मलाई के सोधिरहनु भएको छ, रोमानियाको बेसिक स्यालेरी कति हो कति हो भन्नुभएको छ होइन। अहिले चाहिँ 2026 हो है। 2026मा चाहिँ स्यालेरी बढेर बढ्यो कि है?
बढ्यो।
बढ्यो, तर कम्पनीले चाहिँ बढाएको छैन हामीलाई, त्यही पुरानो। जस हामी सुरुमा आउँदाखेरि 3700मा ग्रस स्यालेरी 3700मा साइन हानेको होइन। अनि त्यति बेला नि हामीले पाएको भनेको 2600 नै हो। अनि 2024मा चाहिँ ग्रस स्यालेरी हाम्रो 3700 ली थियो है। अनि विभिन्न थरीको ट्याक्सहरू काटेर हामीले पाएको भनेको 2600 नै हो। 2025मा पनि हाम्रो हल्का ग्रस स्यालेरी बढेर 4050 भयो है।
40 हो।
43 होइन, अहिले हो 4300 त। हामीले त 4050मा हाने हो नि त। 4050 भयो स्यालेरी, फेरि त्यही 2600 नै है। अनि अहिले 2026मा नि यो 4300 कति अलिकति माथि नै छ क्या हो है, मैले हेरेको छैन, तर बढेहरू भन्ने सुनेको छु। बढे पनि हाम्रो स्यालेरी त्यही हो 2600 नै फेरि है। सो तपाईँहरूलाई नेपालमा मेन पावरहरूले 4000 5000 होइन यताउति भन्छ होला। त्यो भनेको तपाईँहरूको ग्रोस स्यालेरी हो, टोटल स्यालेरी हो। त्यसमा विभिन्न थरीको ट्याक्स काटेर तपाईँहरूले पाउने भनेको 2500 2600 ली मात्रै हो है। अनि कुनै कुनै राम्रो कम्पनीहरूले 3000 4000 5000 है, बोनस सोनस यताउता के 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 थपेर तपाईँहरूको है, कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँ 4000 5000 स्यालेरी पनि खानुभएको छ होइन। सो है, त्यही भएर यहाँको चाहिँ बेसिक स्यालेरी भनेको चाहिँ 2600 नै हो। तपाईँहरू यति ढुक्क हुनुहोस् तपाईँहरू चाहिँ है। अनि अहिले चाहिँ हामी है मार्केटतिर जाँदैछौँ। अनि धेरैजनाले मलाई सोधिरहनु भएको थियो नि त, रोमानियाको टोटल स्यालेरी कति हो, त्यो हामीलाई मेन पावरले त 4050 5000 भन्छ, तर कति हो भनेर सोधिराख्नु भएको थियो नि त। सो त्यही भएर चाहिँ हाम्रो चाहिँ फेरि यस्तो छ है, कतिचोटि देखाउनु हो तपाईँहरूलाई यार। मेरो पनि छ फेरि यता गोजीमा ट्याङ्क। ल भागिहालौँ भागिहालौँ। किन्ने हो कि म? हात त गल्दो रहेछ यार। केही पाउनको लागि केही गुमाउनु पर्छ भन्ने कुरा हामीलाई थाहा छ। ओहो सर, हाम्रो कता हो? ल है, हो र?
सपिङ भएर आइसक्यो त्यहाँ।
ए भनेपछि 2 दिनको है
सरी, हाम्रो लागि सामान सब साफ छ, आधी उधी छैन सामान, चाहिने सामान प्रायः छैन।
छैन है? ए ल ल हुन्छ। म 2 दिन बिदा भएको अनि 2 दिनपछि यो मार्केटहरू खोल्दा त सामान सब साफ छ अरे के, छैन अरे के। अब हामीले पाइन्छ त, हाम्रो भागमा पर्छ।
के त खाने खाने एक्स्ट्रा कमाउनै छैन, मिल्दैन मिल्दैन।
गाह्रो छ। ल साथीभाइहरू, हामी चाहिँ मार्केट आइसक्यो। मार्केटमा चाहिँ हामीलाई भिडियो खिच्न दिँदैन नि त, सो त्यही भएर चाहिँ आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने प्लिज मेरो channel like, share, comment and subscribe गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। बाई।